नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। काठमाडौँ उपत्यकाका मेयरहरू र सांसद आशिका तामाङ बीच शुक्रबार ठुलो लफडा देखियो। दृश्यहरू देख्दा त्यहाँ करिब शरीरमा हात हालाल मात्रै बाँकी रहेर बाँकी सबै चिज त्यहाँ भएको देखिन्छ। यो फोहोर व्यवस्थापनको विषय छ र जो सञ्जालका रिल्स हुँदै देखिए, रियलमा त्यहाँ कुरा के भएको थियो, किनकि एउटा क्लिप त भाइरल भयो, बाँकी त्यहाँको कथा इनसाइड स्टोरी के थियो। सामान्यतया तपाईँ हाम्रो घरमा अगाडि आँगनमा बाटोमा कोही छिमेकीले ल्याएर फोहोर राखिदियो भने तपाईँ हामी के गर्छौँ? यो कोणबाट पनि सोच्ने हो भने यो बञ्चरे डाँडा, सिस्टोल वा ओखरपौवा क्षेत्रमा एक हिसाबको ज्यादती देखिन्छ। 2 दशकदेखिको लगेर फोहोर फालिएको छ। बदलामा गर्नुपर्ने सम्झौता बमोजिमका काम गरिएका छैनन्। मानिसहरू क्यान्सर, श्वास प्रश्वास सम्बन्धी रोगहरू, मृगौला सम्बन्धी रोगहरू, अनाज उत्पादन गर्न नसक्ने अवस्थाहरू, यो यावत अवस्था छ। यो किन भइरहेको छ? एक हिसाबले कतै त्यहाँका बासिन्दाहरू पैसाको बदलामा रोग किनिरहेको जस्तो, अर्को कोणबाट हेर्दा राज्यले मानव अधिकार नै बिक्री गरिदिएको जस्तो, यो हदको ज्यादती देखिन्छ। अर्को कोणबाट सँगै प्रश्न उठ्छ, काठमाडौँ उपत्यकाका पालिकाहरू आफ्नो फोहोर व्यवस्थापन आफै किन गर्न सक्दैनन्? यो पनि सँगसँगै टटकारो प्रश्नका रूपमा खडा भएको छ। वार्षिक रूपमा अर्ब अर्बको बजेट फोहोर व्यवस्थापन शीर्षकमा छ, तर आफै गर्न नसक्ने एक हिसाबको लाचारी जस्तो पनि देखिन्छ। यो पाटो किन छ? यावत सवाल आजको कार्यक्रमको केन्द्रमा रहनेछ। शुक्रबारको सांसद आशिका तामाङको लफडाको प्रकरणमा सँगसँगै अर्को कोणबाट उहाँसँग प्रतिवादमा उत्रिने ललितपुर महानगरपालिकाको मेयर, उपत्यका मेयर फोरम्सको अध्यक्ष प्रमुख चिरीबाबु महर्जन आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुन्छ मेयर साहब?
एकदम ठिक छु।
शुक्रबार हामीले एउटा रिल्समा तपाईँ what the hell भन्दै सम्झाइ सम्झाइ सांसद आशिका तामाङसँग सुरिराखेको दृश्य देखियो। उहाँ यसरी टेबल ठोक्नुहुन्छ, मुर्की बजार्नुहुन्छ, बाहिर निस्किनुहुन्छ। के सिक्ने तपाईँहरूबाट जस्तो हुने, सानो बालबच्चाले मोबाइल हेऱ्यो भने बन्द गर्नुपर्ने अवस्था, यो किन भयो, के थियो?
शुक्रबारको बैठक ज्यादै महत्त्वपूर्ण बैठक थियो। यो पूर्वाधार विकास मन्त्री माननीय सुनिल लम्सालजीले चाहिँ त्यो बैठक बोलाउनु भएको थियो। तसर्थ हामीले चाहिँ अन्य धेरै हाम्रो बैठकहरू, भेटघाटहरू, विकास निर्माणको छलफलका कुराहरू छोडेर त्यो बैठकमा चाहिँ हामी उपस्थित भयौँ। बैठकको सूचना पनि निकै थोरै थियो, तसर्थ हामीलाई हम्मे हम्मे नै परेको थियो। मैले नै मेरो चारवटा बैठक क्यान्सल गरेर, पोस्टपोन गरेर त्यो महत्त्वपूर्ण बैठकमा भाग लिन गयौँ। तर त्यो बेला त्यो बैठकमा चाहिँ माननीय सुनिल लम्सालजीको अस्वस्थताको कारणले गर्दाखेरि माननीय डाक्टर विक्रम तिमल्सिना, उहाँ चाहिँ सूचना तथा सञ्चार मन्त्री हुनुहुन्छ, उहाँले चाहिँ त्यो बैठकको अध्यक्षता गर्नुभएको थियो। अब उहाँ नुवाकोटबाट प्रतिनिधि सभाको सांसद हुनुभएको, त्यस कारणले गर्दाखेरि एकदमै जायज थियो। र त्यो बैठकमा माननीय आशिका तामाङज्यूको उपस्थिति भयो। हामी काठमाडौँ भ्याली मेयर्स फोरमको अधिकांश मेयर साहबहरू उपस्थित थियौँ। मेयर साहबहरू उपस्थित हुँदै गर्दा उहाँहरूले आफ्नो फोहोर सम्बन्धी काम गर्ने प्राविधिक कर्मचारीहरूलाई पनि लिएर आउनुभएको थियो। त्यसपछि अब बैठक सुरु भयो। बैठक सुरु भइसकेपछि हाम्रो बुढानीलकण्ठको मेयर साहबले चाहिँ आफ्नो धारणा प्रस्तुत गरिसकेपछि उहाँको अर्को महत्त्वपूर्ण बैठकमा जानुपर्ने भएको हुनाले अनुमति लिएर उहाँ जानुभयो। अनि त्यसपछि हाम्रो तोखाको मेयर साहब प्रकाशजीले आफ्नो धारणा राख्नुभयो र उहाँले पनि आफ्नो महत्त्वपूर्ण कार्यको कारणले गर्दाखेरि उहाँ चाहिँ जानको निमित्त अनुमति माग्नुभयो। त्यसपछि माननीय आशिका तामाङजीको चाहिँ त्यहाँ प्रस्तुति भयो।
त्यो प्रस्तुति भनेको चाहिँ हो, त्यसको संवेदनशीलता महत्त्वपूर्ण छ। त्यस कारणले गर्दाखेरि मेयर साहबहरू नगइदिएको भए हुन्थ्यो भन्ने भाव र भङ्गी झल्कन्छ, तर प्रस्तुति चाहिँ ठिक भएन। त्यो बैठकको मर्यादा ज्यादै नै अशोभनीय, मलाई त लाज लाग्यो। अब माननीय मन्त्रीज्यू जसले चाहिँ त्यो बैठकको अध्यक्षता गरिराख्नु भएको छ, हाम्रो
विक्रम तिमल्सिना,
विक्रम तिमल्सिना, उहाँलाई कति लाज लाग्यो होला, आफ्नो ठाउँमा छ। तर माननीय आशिका तामाङजीले त्यहाँ जुन किसिमले उहाँले चाहिँ मेयर साहबहरूलाई एक किसिमले अपमानै गरेर,
ए अपमानै,
जुन अपमानै गरेर उहाँले चाहिँ सभाध्यक्षको टेबल धेरैचोटि बजार्नुभयो, टेबल थत्ताउनु भयो। अब त्यो नगरिकन सरल ढङ्गले प्रस्तुत हुनुभएको भए हामीलाई चाहिँ राम्रै मान्थ्यौँ हामी। अब त्यो समस्या भनेको माननीय आशिका तामाङजीको मात्र समस्या होइन।
उहाँले चाहिँ किन बजार्नु भयो, कारण के?
उहाँले अब मेयर साहबहरू एक त तपाईँहरू 8-9 जना मेयर साहबहरूको उपस्थिति पनि छैन, त्यसमाथि आउनुभएका मेयर साहबहरू पनि यसरी जान त भएन नि त भन्ने नै उहाँको भनाइरह्यो।
त्यो त नाजायज थिएन। फेरि
त्यो नाजायज थिएन, त्यो जायजै थियो।
21वटा नगरपालिका लगेर उहाँको र मान्य विक्रम तिमल्सिनाको निर्वाचन क्षेत्रमा लगेर फोहोर फालिदिन्छन्,
तर हजुर हो,
अनि उपस्थिति एक त कम छन्, आएकाहरू पनि अर्को व्यस्तता देखाउँदै जरुरी कामले जानुपर्ने भनेपछि त स्वाभाविक हिसाबले त्यो अपाच्य नै विषय हुन सक्छ।
हजुर हजुर होइन, त्यो अपाची विषय चाहिँ यदि सान्दर्भिक तौरले हामी मेयरहरूलाई खबर गरेर बोलाएको भएदेखि हुन्थ्यो। उदाहरणको लागि मलाई खबर पाउँदाखेरि यो चाहिँ बिहिबारको लेट आवरमा खबर पाएँ, तर मलाई यो विषयवस्तु म चाहिँ मेरो दोस्रो कार्यकाल हो, पहिलो कार्यकालदेखि नै यो विषयवस्तु चाहिँ सल्टाउनु पर्छ भनेर लागि परेको हुनाले यो विषयवस्तु महत्त्वपूर्ण छ भनेर त्यो लेट आवरमा बोलाइएको भए तापनि त्यो चाहिँ मेरो 4वटा बैठकहरू मैले क्यान्सल गरेर म पुगेँ भन्दै गर्दा अरू मेयर साहबहरूको हविगत पनि त त्यस्तै भयो होला नि त। तसर्थ अलिकति समयमा बोलाएको भए कोही पनि मेयर साहबहरू जान्न थियो होला, अथवा ज्यादै महत्त्वपूर्ण कामै परेको भएदेखि चाहिँ आउँदैन थियो होला, त्यो आफ्नो ठाउँमा छ। तसर्थ त्यो बैठक बोलाएको एउटा एक किसिमले चाहिँ विधि पुगेन। त्यो विधि नपुग्दै गर्दाखेरिको अवस्थामा उहाँहरू एक दुईजना मेयर साहबहरू हिँड्न कोसिस गर्नुभयो। अब त्यसको रिस चाहिँ उहाँले यस्तो किसिमले पोख्नुभयो कि मलाई त लाज लाग्यो। त्यो नगरिदिएको भए हुन्थ्यो। एउटा चाहिँ सरल
तर उहाँले उठाएको विषय नाजायज चाहिँ छैन,
होइन, उहाँले उठाएको विषय शैली चाहिँ बेपत्ता नाजायज, त्यस्तो किसिमको विषय जायज पनि म त्यो केसमा चाहिँ म विषय जायज पनि म भन्नलाई मलाई चाहिँ हिचकिचाहट छ, किनभने हजुर
शैली नाजायज भयो तर विषय जायज छ। ओके, ठिक छ मेयर साहब। अब जायज नाजायजका हाम्रा तर्कहरू जब तर्कहरू सकिन्छन् त्यस पछाडि वाद विवाद हुन्छ।
हजुर
तर्कहरू त्यो तपाईँहरूको कायम थियो भने सम्भवतः त्यो वाद विवादमा त्यो विषय परिणत हुने थिएन।
थिएन।
तर्कहरूले नै वाद विवादलाई रोक्ने हो। यो चाहिँ कमन सेन्सको कुरा। म ठ्याक्कै विषयमा जान्छु। 5 भदौमा अनलाइन खबर.कममा प्रकाशित समाचारमा धुनीबेसी एक कि कमला ओझाको कोट छ। त्यो कोट बडो हाङ सिरिङ्ग हुने खालको छ, वाचन गर्छु। धुनीबेसी एक कि कमला ओझा भन्छन्, कुनै बेला चिलले लुछेर ल्याएको सिनो आँगनमै खसालिदिन्छ, कुनै बेला नजन्मदै मृत फालिएका बालकको लास आँखै अगाडि देखा पर्छ। कमला भन्छन्, फोहोरको हरकको कुरै नगरौँ, गाउँका कति मान्छे क्यान्सर लागेर बितिसके, मेरा श्रीमानको जिउभरि गिर्खा आएको छ। यो विषय सम्झिने हो भने यी 21वटा पालिकाहरूले गरेको अपराध,
तपाईँ यसलाई अपराध भन्नुहुन्छ,
यसलाई के भन्ने
तपाईँले यसको पृष्ठभूमि तपाईँलाई थाहा भएन। मैले अस्ति मन्त्रीज्यूलाई पनि माननीयज्यूलाई पनि त्यही भनेको थिएँ, कुनै पनि बैठक कन्डक्ट गर्दाखेरि त्यसको हिस्ट्री बुझ्नुपर्छ, त्यसको पृष्ठभूमि राम्रोसँग बुझ्नुपर्छ।
बताउनुहोस्।
हो, हो, त्यहाँबाट स्थानीय जनताहरूलाई चाहिँ निकै प्रताडित हुनुभएको छ। हामी त्यसमा चाहिँ हाम्रो विमति छैन र त्यो प्रताडित अवस्थालाई चाहिँ कन्भर्ट गर्नको निमित्त, राम्रो पार्नको निमित्त हामी लागि नपरेको कुनै पनि अवस्था छैन, लागि परेका छौँ। उदाहरणको निमित्त यो सिसदोलको फोहोरको व्यवस्थापन 2062 सालमा भयो है, तर नेपालको संविधान 2072 सालमा आयो। 62 सालमा त्यो सिसदोलको फोहोरको व्यवस्थापन गर्दै गर्दा काठमाडौँ भ्यालीभित्र 7वटा नगरपालिकाहरू थिए र त्यो 7वटा नगरपालिकाहरूलाई चाहिँ तत्कालीन नेपाल सरकारले तिमीहरूले चाहिँ पालिकै पछि फोहोरको व्यवस्थापन केन्द्र बनाउनु पर्दैन, सिसदोलले त्यसको व्यवस्था, सिसदोलमा हामी त्यसको व्यवस्थापन गर्छौँ भनेर हामीलाई चाहिँ त्यो अवस्था त्यो काम गर्न चाहिँ दिएन त्यो बेला तत्कालीन अवस्थामा है। त्यो पछि त्यहाँ चाहिँ मतलब सिसदोलमा 2 वर्षको निमित्त फोहोरको व्यवस्थापन गर्ने भनेर नेपाल सरकारले चाहिँ काम सुरु गरेको, तर it took such a long time, धेरै समय लाग्यो, तर त्यहाँ चाहिँ ठ्याक्कै व्यवस्थापन नेपाल सरकारले राम्रो गरेन। एकातिर हामीलाई चाहिँ आफ्नो फोहोरको व्यवस्थापन गर्नको निमित्त पनि रोकिएको अवस्था, दोस्रोतिर त्यहाँ चाहिँ नेपाल सरकारले प्रतिबद्धता जाहेर गरेको पनि पुरा नगरेको अवस्था। त्यसपछि 74 सालको इलेक्सन आयो, म चुनावमा जितेँ। जितिसकेपछिको लगत्तै केही समयपछि फोहोरको समस्या निस्कियो र हामी ललितपुर महानगरपालिका लगायत भ्यालीभित्रको 18वटा नगरपालिकामा चाहिँ ज्यादै समस्या भयो र त्यसपछि ललितपुर महानगरपालिकाले चाहिँ होइन अब हाम्रो यसमा चाहिँ अलग्गै व्यवस्थापन हुनुपर्छ भन्दै गर्दा हामीले चाहिँ एउटा खोकना र बुङ्गमतीको नो म्यान्स लाइनमा हामीले चाहिँ फोहोरको व्यवस्थापन गर्नको निमित्त जग्गा अधिग्रहणको प्रोसेसमा जाँदाखेरि हामीलाई चाहिँ Civil Aviation Authority of Nepal क्यानको तर्फबाट यति लामो पत्र आयो र एभिएसन सेक्टरमा चाहिँ बड हेजार्ड हुने भएको हुनाले, त्यो एभिएसन रुटमा पर्ने भएको हुनाले गर्न पाइँदैन भनेर हामीलाई रोक्यो। ललितपुर महानगरपालिका भनेको 36.2 स्क्वायर किलोमिटर हो। उत्तर दक्षिण 6, पूर्व पश्चिम 6, 6 6 36 सिद्धियो। भनेपछि सिभिल एभिएसनको नर्म्स अनुसारले सिभिल प्लेनको चाहिँ जुन नोज छ त्यो नोजबाट 3 किलोमिटर यता, 3 किलोमिटर राइट, 3 किलोमिटर लेफ्ट, यो भित्रमा बर्ड हेजार्ड हुने कुनै पनि काम गर्न पाइँदैन भनेर हामीलाई रोकेको अवस्था छ। त्यसले गर्दाखेरि हामीले गर्न सकेनौँ। तसर्थ हाम्रो कारणले गर्दाखेरि विगत कैयौँ वर्ष अगाडिदेखि सुरु भएको कारणले गर्दाखेरि हामी अहिलेको सन्दर्भमा जसरी दोषी करार गर्न खोजिएको छ त्यसमा हाम्रो आपत्ति छ।
अपराधी को हो त मेयर साहब? बताउनुहोस् त।
नेपाल सरकार हो, नेपाल सरकार।
नेपाल सरकार हो,
र अझ पनि म तपाईँलाई फेरि पनि भन्छु, एक्ज्याक्टली म तपाईँलाई थप पुष्ट्याइ गर्न चाहन्छु।
नेपाल सरकै हो।
नेपाल सरकार भन्दै गर्दा हिजोको नेपाल सरकारले गरेको दायित्व, लायबिलिटी अहिलेको नेपाल सरकारले लिनुपर्छ। जसरी म महानगरको मेयर हुँदै गर्दा पञ्चायतकालीन प्रधान पञ्चले गरेको दायित्व पनि मैले स्वीकार गर्नुपर्छ। यो भन्दै गर्दा मैले अस्ति शुक्रबारको बैठकमा यो यतातिर पनि ध्यान आकृष्ट गरेँ। यसमा चाहिँ कोही पनि उपस्थित माननीय मन्त्रीज्यू आशिका तामाङजी माननीय उहाँलाई थाहै रहेनछ कि नेपाल सरकार, फिनिस गभर्मेन्ट र नेपवेस्ट बिचमा चाहिँ एउटा त्रिपार्टाइट सम्झौता भएको छ जुन 2011मा। त्यो सम्झौता अन्तर्गत काठमाडौँ भ्यालीभित्रको सबै फोहोरको व्यवस्थापन त्यो कम्पनीले गर्ने भनेर साइन गरिएको छ र त्यो सम्झौता अहिलेसम्म पनि भ्यालिड छ। र म काठमाडौँ भ्याली मेयर्स फोरमको अध्यक्षको हैसियतले जब जब नयाँ प्रधानमन्त्री आउनुहुन्छ म उहाँलाई चाहिँ कि त यो सम्झौता कार्यान्वयन गर्नुहोस् कि त यो सम्झौता क्यान्सल गर्नुहोस्। क्यान्सल गर्यो भने हामीलाई चाहिँ बाट काम गर्न खुला रहन्छ। अहिले यही अवस्थामा रहँदै गर्दा हामीले चाहिँ फोहोर मैला सम्बन्धी कुनै पनि मेजर काम गर्न पाइरहेको छैन, मुद्दा परिहाल्छ। जस्तै गोदावरीको मेयर साहबलाई मुद्दा पर्यो, बुढा नीलकण्ठको मेयर साहबलाई मुद्दा पर्यो, गोकर्णेश्वरको मेयर साहबलाई मुद्दा पर्यो भन्दै गर्दा हामीले के गर्ने त? तसर्थ नेपाल सरकारले यसलाई कि हाँ गरिदिनु पर्यो कि ना गरिदिनु पर्यो।
अनि प्रधानमन्त्री बालेन त पहिले यो विषयमा चपेटा खाएको पात्र हो।
बल्ल तपाईँ लाइनमा आउनुभयो, भन्नुहोस्।
अब म तपाईँलाई सोध्दैछु नि त, चपेटा खाएको पात्र हो, प्रधानमन्त्री भएको 5 महिना बित्यो, छैन तपाईँहरू बिच कन्ट्याक्ट।
हो, सुन्नुहोस्, काठमाडौँ भ्याली मेयर्स फोरमको म अध्यक्ष, सम्माननीय प्रधानमन्त्री तत्कालीन काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरि उहाँ सदस्य, हाम्रो बिचमा यसमा धेरै छलफल भएको, उहाँलाई चाहिँ यसको चप्पा चप्पा थाहा छ, उहाँको इन्ट्रेस्ट छ यसमा। तर अहिले प्रधानमन्त्री भइसकेपछिको अवस्थामा चाहिँ हामीले उहाँले भेटेका पनि छैनौँ। र किनभने उहाँलाई थाहा छ नि त, उहाँले A to Z थाहा छ। तसर्थ ball is in his court.
तर यस्तो हो मेयर साहब, मेरो घर अगाडि कोही छिमेकीले ल्याएर फोहोर फालिदिन्छ भने मैले सोझो अर्थमा अपराधी त्यो छिमेकीलाई देख्छु एज अ पीडितको रूपमा, भिक्टिमको रूपमा। तपाईँहरू परिबन्धले उम्किन पाउनुहुन्छ यसमा? मेरो प्रश्न यो हो।
सुन्नुहोस्,
फोहोर त तपाईँको पनि त्यहाँ त गएको छ, हेर्नुहोस्, तपाईँको टेरिटोरीको नगएको हो र?
तपाईँको
अनि अपराधी अमूर्त रूपमा नेपाल सरकारलाई करार गरेर त्यहाँको जनताले कहिले न्याय पाउँछन्? मेरो प्रश्न यो हो।
त्यहाँको जनताले न्याय नपाइराख्दाखेरिको,
यो कमला ओझा जस्ता सयौं पात्र त्यहाँ उठीवास भएको छन्, हेर्नुहोस्।
हजुर होइन, कमला ओझाजीले जे कुरा उल्लेख गर्नुभयो त्यो हामीलाई भलीभाँति थाहा छ। We are quite familiar of the condition, situation, होइन। तर गर्ने के त? अहिलेको अवस्थामा तपाईँको घर छेउमा हामीले एउटा महानगरपालिकाले, सुन्नुहोस्, तपाईँको घर छेउमा
होइन, एकछिन सुन्नुहोस् मेयर साहब, तपाईँले भन्नुभयो खोकना र बुङमतीको बिचको त्यो दिएन, तपाईँहरूले आफै खोज्ने अरू ठाउँहरू होला नि विकल्प, तपाईँलाई ठाउँ छैन।
दिएन हामीलाई, पाएनौँ हामीले। ल तपाईँ खोजेर ल्याइदिनुहोस्, हामी त्यसलाई चाहिँ सकार गर्छौँ भने नि।
म खोज्नलाई कहाँ लालाइ छु, त्यो त काम तपाईँको हो मेयर साहब।
It is easy to say but difficult to practice. हेर्नुहोस्, मैले भन्न खोजेको कुरा के छ भने महानगरको फोहोर तपाईँको घर छेउमा हामीले व्यवस्थित तौरले राख्छौँ भन्दाखेरि तपाईँ मान्नुहुन्छ?
मान्दिनँ।
अनि त्यही त, तपाईँले किन मान्ने भन्दाखेरिको अवस्थामा त्यो जग्गा तपाईँको होइन, हामीले अधिग्रहण गर्छौँ अथवा कुनै पनि वैकल्पिक व्यवस्थापन गरेर हामी त्यो तपाईँको घर छेउको जग्गामा चाहिँ हामीले फोहोरको व्यवस्थापन गर्न खोज्दाखेरि तपाईँ मान्नुहुन्न, तपाईँको केही अधिकार छैन त्यसमा, केही अधिकार छैन, तर पनि तपाईँ मान्नुहुन्न भन्दै गर्दा सम्भवतः यही कारणले होला नेपाल सरकारले 2062 सालमा सिसदोलमा चाहिँ तपाईँहरू महानगर नगरपालिकाहरूले चाहिँ आफ्नो आफ्नो व्यवस्थापन गर्नु पर्दैन, हामी चाहिँ सबैको निमित्त व्यवस्थापन गर्छौँ भनेर त्यो व्यवस्थापन गरेको हो नि त।
किन मान्ने? किन मान्ने?
कुरा यो हो।
अनि त्यो व्यवस्थापन सम्झौताहरू पालना भए, त्यो त तपाईँ खोलामा गएर तपाईँको लिचड कसरी सिधै गएको छ, सेग्रिगेसन किन भएन, यी धेरै पाटो छन् नि। आज ल्यान्डफिल्ड साइट भनियो, माटोले पुरिएन, त्यत्तिकै छोडियो।
त्यो पनि तपाईँलाई थाहा रहेछ, त्यो पनि तपाईँलाई थाहा रहेनछ।
बञ्चर डाँडाको यथार्थ थाहा भएको तपाईँलाई बताउनु त।
सुन्नुहोस् न, टिपिङ गर्ने भन्छ कि है, सुन्नुहोस्, भइरहेछ, नभएको होइन,
त्यही त, टिपिङ किन भएन? भएको भए यो दुर्गति आज त्यहाँका मानिसहरू त्यो किन विरोध गर्छन्?
होइन होइन होइन, सुन्नुहोस्, नभएको होइन।
उनीहरूको स्वार्थ के छ?
तपाईँले चाहिँ अस्तिको त्यो बैठकमा काठमाडौँ महानगरपालिकाको सरिता राई उहाँको प्रस्तुतिमा चाहिँ सबै कुरा जग जाहेर हुने गरेको त्यत्रो सभामा चाहिँ उहाँले प्रस्तुत गर्नुभयो। टिपिङ गरेको छैन भनेर कसैले पनि भनेको छैन। तर एउटै कुरा के त भन्दाखेरि तपाईँले भनेको कुरामा लिजेन्टको व्यवस्थापन चाहिँ राम्रोसँग भइरहेको छैन। एक्ज्याक्टली त्यसले गर्दाखेरि छेउको चाहिँ नदी पोल्युसन हुन गयो, वातावरण पोल्युटेड हुन गयो। तर हामी महानगरपालिका, ललितपुर महानगरपालिका लगायत सबै पालिकाहरूले चाहिँ त्यहाँको जुन अवस्था छ त्यो प्रति त हामी we are totally responsible, हामी जिम्मेवार छौँ। तर यसको निमित्त नेपाल सरकारले अघि मैले भनेअनुसार एउटा चाहिँ त्यहाँको जग्गा चाहिँ नेपाल सरकारको, त्यहाँबाट निस्किने समस्या चाहिँ हाम्रो हुनसक्छ। तसर्थ यसको व्यवस्थापन नेपाल सरकारले गर्नु पर्यो। ठ्याक्क व्यवस्थापन गरेर ल काठमाडौँ भ्यालीका मेयरहरू अबको उपरान्त यो जिम्मेवारी चाहिँ तपाईँहरूको हो, यहाँ चाहिँ जति खर्च वर्ष लाग्छ तपाईँहरूको फोहोरको क्वान्टिटी बमोजिमले चाहिँ खर्च वर्ष चाहिँ तपाईँले तिर्नुपर्छ भनेर भन्नुहोस्। We are very much ready, एकदम तयार, यहाँसम्म तयार कि हामीले चाहिँ त्यहाँको जनता जनार्दनलाई उहाँहरूलाई चाहिँ जुन किसिमले अहिले ज्यादै नै प्रभाव परिरहेको छ त्यो प्रभावबाट उम्कनको निमित्त लगानी गर्नुपर्छ भने त्यो पनि हामी रेडी छौँ भनेर त हामीले जगजाहेर रूपमा भन्दै आइरहेका छौँ।
त्यसका लागि तयार। तर आज पर्यन्त भएन, त्यसकारण यो प्रश्न उठेको छ नि।
होइन, भएन भनेर नभन्नुहोस्।
काफी भएको छ।
कुरा के त भन्दाखेरि नेपाल
त्यहाँका मानिस के भनेका छन् भन्दाखेरि हाम्रो मानव अधिकार बिक्री भयो, हामीमाथि थिचोमिचो भयो, धनीको फोहोर हामीले लिइदिनुपर्ने, उहाँहरूको कोणबाट हेर्नुहोस् है। अनि पैसा वर्ग किलोमिटर बापत मुआवजा बापत केही दिएको छ, त्यस बापत हामीले रोग किनिराखेका छौँ।
होइन, सुन्नुहोस् न,
उहाँहरूका कुरा गुनासा यथार्थ पनि त्यो हो। फेरि
होइन, उहाँको कुरा, उहाँको गुनासोलाई चाहिँ एकदमै ध्रुव सत्य हो। मैले अस्तिको बैठकमा पनि म लज्जित छु भनेर मैले भने, किनभने हाम्रो कारणले उहाँहरू प्रताडित हुनुहुन्छ, त्यसमा चाहिँ we are responsible. तर नेपाल सरकारले लिएको जिम्मेवारी पुरा गरेर अब उपरान्तको जिम्मेवारी तिमीहरू पालिकाको हो भनेर हामीले दिएको भए कि हामी नाइ भन्छौँ? भन्दैनौँ नि। हामीले चाहिँ प्रत्येक हाउस होल्डबाट महिनाको 219 रुपियाँ तिर्नु पर्ने गरी नेपाल सरकारले गरेको सम्झौता त हामीले नाइ भनेनौँ। कथम कदाचित त्यसमा चाहिँ हाउस होल्डले पैसा नतिरेको अवस्थामा मेरो क्षेत्रमा ललितपुर महानगरपालिकाले नतिरेको पैसा हामी तिर्न तयार छौँ, ल प्रोजेक्ट इम्प्लिमेन्टेसन गरौँ भनेर भन्दाखेरि गरेको छैन त। तसर्थ यसको
अनि तपाईँको बजेटमा फेरि वार्षिक रूपमा अर्बौं अर्बौं पैसा छुटिएको देखिन्छ, त्यो केमा खर्च हुन्छ?
सुन्नुहोस् न, के ललितपुरको फोहोर चाहिँ उडेर जाने हो र बन्सरी डाँडा पुग्नलाई? 1 किलो फोहोर त्यहाँ पुग्नुको निमित्त कति पैसा खर्च लाग्छ? यो कुराको निमित्त हामीले बजेटको व्यवस्थापन त गर्नु पर्यो नि त। त्यतिकै हावाको भरमा चाहिँ त्यहाँ फोहोर पुग्ने त होइन होला, तिर्नै पर्यो त्यो त।
पब्लिकले पनि तिरेको छ।
महानगरमा बसेपछि त ट्याक्स त तिर्नु पर्यो, फोहोरको ट्याक्स तिर्नु पर्यो।
अनि फेरि सबै पैसा आर्थिक व्यवहार भार चाहिँ काठमाडौँ महानगरले अरबभन्दा बढी तिरेको भन्छ,
होइन, सुन्नुहोस्, यसमा पनि तपाईँले हो यो ठिक छ, ठिक छ, यो काठमाडौँ महानगरको आफ्नै गुनासो छ।
व्यवस्थापन हाम्रो मात्रै भन्छ उसले, उसको आफ्नै गुनासो छ।
किन भन्दाखेरि दिनको 1200 चान्चुन मेट्रिक टन फोहोर निस्किँदाखेरि 50% भन्दा बढी फोहोर उसको छन् नि त। तसर्थ उसले चाहिँ धेरै खर्च गर्नुपर्नेमा चाहिँ चित्त दुखाउनु हुँदैन। त्यो पछि हामी छौँ, हामीले खर्च गरिरहेका छौँ, तसर्थ हामीभन्दा कम फोहोरको क्वान्टिटी त्यहाँ चाहिँ मतलब विसर्जन गर्नेहरूको चाहिँ त्यही रेसियोमा कम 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 हुँदै अन्ततोगत्वा 100% पुगेको छन् नि त। तसर्थ जसले बढी फोहोर विसर्जन गर्छ उसले बढी तिर्नुपर्नेमा त जगजाहेरकै कुरा हो नि त।
भनेपछि दामासाही पनि तिरिराखेको छ आफ्नो।
अहिले ठ्याक्कै ठ्याक्कै अहिले दामासाले तिरेको छ भनेर म भन्दिनँ, तर अस्ति हाम्रो एउटा बैठक भयो, त्यो बैठकमा चाहिँ काठमाडौँ महानगरको कार्यवाहक मेयर सुनिता डङ्गोलजीले चाहिँ दामासाले तिर्नको निमित्त व्यवस्थापन गर्नु पर्यो भनेर उहाँले चाहिँ कुरा उठाउनुभयो। मैले हुन्छ भनेर चाहिँ दामासाले तिर्नको निमित्त पुग्ने गरिकन मैले चाहिँ हाम्रो अन्य मेयर साहबहरूलाई चाहिँ बजेटको व्यवस्थापन गर्न भनेको छु र मैले चाहिँ गरेको छु। ओके,
भनेपछि ललितपुर महानगरले कति तिर्छ वार्षिक फोहोरमा?
अब त्यो सबै हिसाब गर्ने भनेदेखि त हाम्रो पनि थुप्रै पैसा आउँछ होइन, तर हामीले तिर्ने भनेर कसलाई तिर्ने?
अहिले तिरिराख्नु भएको कति हो बताउनु न, केमा खर्च भइरहेछ त?
ल अघि मैले भने नि, फोहोर के त्यतिकै हावाको भरा चाहिँ उडेर जाने त्यहाँ पुग्ने हो र? हाम्रो त 15-16वटा त ट्रकै छ, डम्प ट्रकहरू छन्, ब्याक हो, लोडर, ग्रेडरदेखि लिएर सबै इक्विपमेन्टहरू छन् र त्यत्रो म्यान पावर छ भन्दै गर्दा
अनि यहाँ महानगरको मात्र छैन, प्राइभेट रूपमा ठेका पनि छन्, तिनले पनि पैसा उठाएका छन् नि त,
हो भने छैन भनेर मैले भनेको छैन। तर एउटै कुरा के त भन्दाखेरि कथम कदाचित मैले चाहिँ मेरो डे नम्बर 1 देखि भन्दै आइरहेको जुन समस्या छ त्यो भनेको चाहिँ नेपाल सरकार फिनिस र नेपवेस्ट बिचको चाहिँ सम्झौता कि हाँ गरौँ कि ना गरौँ। हाँ गऱ्यो भने हामीले महिनाको कति पैसा तिर्नुपर्ने हामी तिर्दिन्छौँ, उसले व्यवस्थित गर्छ।
उसले व्यवस्थित गर्छ। त्यो कार्यान्वयन हुने भने के के हुन्छ? बिजुली पनि निस्किन्छ, मल पनि बन्छ, सबै हुन्छ।
अब हेर्नुहोस्, उनीहरूको चाहिँ यत्रो डिपिआर छ, त्यसको कन्टेन्ट मैले पुरै म तपाईँलाई भन्दाखेरि it takes long time होइन।
gist भनिदिनुहोस्, जिस्ट
जिसमा चाहिँ त्यो बत्ती उत्पादनदेखि लिएर मल उत्पादनदेखि लिएर धेरै कुरा छ। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ के त भन्दाखेरि लिचेटको व्यवस्थापन हुन्छ, इन्भाइरोमेन्ट राम्रो हुन्छ, खोला नाला प्रदूषित हुँदैन र त्यहाँको वातावरण अन्तर्गत त्यहाँको रैथानेहरूलाई चाहिँ दुःख हुँदैन।
त्यो चाहिँ ग्यारेन्टी छ।
बस त्यो चाहिँ त्यो डिपिआरमा लेखिएको छ कार्यान्वयन भएको खण्डमा होइन। तसर्थ त्यो डिपिआर अन्तर्गत डिपिआर चाहिँ लिने, हाँ पनि नभन्ने ना पनि नभन्ने, हामीलाई काम गर्न मौका पनि नदिने भनेपछि अनि तपाईँ जस्तो पत्रकारहरूले चाहिँ हामीलाई निमुट्नु खोज्ने भएन नि त। यो त हामीलाई चाहिँ एउटा के अधिकार दिनु पर्यो, जग्गाको अधिकार हामीसँग छैन। त्यहाँ 1792 रोपनी जग्गा अधिग्रहण गरेको छ कि त्यो थोरै त्यो चाहिँ मलाई काठमाडौँ महानगरको होइन।
त्यो त भरिएको विषय आयो नि त, 20 वर्षको 4 वर्षमा।
सुन्नुहोस् न, त्यो त प्राविधिक तवरले चाहिँ व्यवस्थापन गर्न नसकेपछि त छिटै भरिन्छ।
त्यसको चाहिँ जुन किसिमको त्यो रिपोर्ट पेस गरिएको छ, त्यो रिपोर्ट चाहिँ सिस्टमेटिक ढङ्गले चाहिँ यसरी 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 गर्ने भनेकोमा चाहिँ त्यसरी नगर्दै गर्दाखेरि त्यो हाफाजारली ऱ्यान्डम त्यहाँ चाहिँ मतलब
लगेर खन्याइयो।
खन्यापछि त अब छिटै बढ्छ।
त्यसको व्यवस्थापन फेरि त्यो खन्याउनेहरूको पनि पालिकाहरूकै कर्मचारी छन् होइन त्यहाँ?
पालिकाको कर्मचारी छ, हाम्रो पनि इक्विपमेन्टहरू हामीले प्रोभाइड गरेका छौँ, तर यसो छ
अनि त्यो व्यवस्थित हुन नसक्नुको जवाफदेही को हो त फेरि?
होइन, त्यो व्यवस्थित हुन हो ठिक छ भने सुन्नुहोस् न, त्यो व्यवस्थित हुन नसक्नुको कारण पनि हाम्रो त्यसमा धेरै कारण छैन, हाम्रो थोरै कारण छ, थोरै जिम्मेवार छौँ, तर धेरैभन्दा धेरै जिम्मेवार चाहिँ सरकारकै छ।
घुमफेरी त तपाईँहरूसँग आउँछ कि
किन भन्दाखेरि सरकारले त्यहाँको चाहिँ व्यवस्थापन राम्रोसँग गरेर अब उपरान्त यस्तो किसिमको व्यवस्थापन हुन्छ, कुहिने फोहोर नकुहिने फोहोर यसरी हुन्छ, यसरी लिचोटको व्यवस्थापन हुन्छ भन्ने किसिमको व्यवस्थापन गरेर हामीलाई चाहिँ दिएको भए हुन्थ्यो नि त। अब त्यो केही पनि गरेको छैन भने
होइन। यो त फेरि 79को मलाई लाग्छ साउन 1मा जति बेला प्रधान मेयरको रूपमा बालेन निर्वाचित भएर आए पछाडि यो झन् ठुलो चर्चाको विषय बनेको थियो। अन्त तपाईँहरू 74देखि यो काम गरिराख्नु भएको थियो। साउनको 79को साउन 1देखि चाहिँ यो सेग्रिगेसन गर्ने, कुहिने एकातिर नकुहिने एकातिर, कुहिने त्यहाँ पुग्छ नकुहिने त्यहाँ पुग्छ, कुहिने चाहिँ अर्ग्यानिक हो त्यसको मल बन्छ, एकसम्म 5 देखि 7 मेगावाटसम्म बिजुली उत्पादन हुन्छ। यो सम्मको चर्चा थियो नि त फेरि त।
होइन। सुन्नुहोस् न, कुनै कसैले केही चर्चा परिचर्चा गर्नुभन्दा अगाडि त्यो चाहिँ सम्भावना छ या छैन, त्यसको चाहिँ मलाई कन्टेन्ट के हो, त्यसको डिपिआर के हो, यसको चाहिँ रेस्पोन्सिबिलिटी कसको हो, त्यो त पहिला अध्ययन गर्नुपर्छ अनि मात्र भन्नुपर्छ नि त। त्यो कुरा भनेको मैले अघि नै तपाईँलाई भने, पुस्तकमा छ, डिपिआरमा छ, तर इम्प्लिमेन्टेसनको पार्ट कसको त? इम्प्लिमेन्टेसनको पार्ट चाहिँ नेपाल सरकारले त्यसको डिपिआर बुझेर लिएर यो बमोजिमले चाहिँ काम गर्नु है भनेर चाहिँ स्थानीय पालिकाहरूलाई चाहिँ दिएको भएदेखि चाहिँ तपाईँले भनेको कुरा ठ्याक्क मिल्छ। नेपाल सरकारले त्यो लियो, डिपिआर लियो, अब त्यो डिपिआर पेस गर्ने त त्यो कम्पनी छ नि त, त्यो कम्पनीलाई कि त आउट गरिदिनु पर्यो, तिमीहरूको डिपिआर हामीले लियौँ, डिपिआर तयार गर्दाखेरिसम्मको कस्ट यति रहेछ, ओके we pay you होइन, यति पैसा हामीले तिर्यौँ, अब तपाईँहरू चाहिँ बाई बाई भनेर उनीहरूलाई पठाएर अनि पालिकाहरूलाई चाहिँ अगाडि राखेर त्यो डिपिआरको कन्टेन्टलाई चाहिँ इम्प्लिमेन्ट गर्नको निमित्त छलफल गरेको भए हुन्थ्यो नि त। त्यो गरेन।
त्यो कार्यान्वयन हुन नसक्ने विषय हो मेयर साहब। तपाईँ 9 वर्ष करिब करिब तपाईँ दोस्रो आफ्नो टेनरको पनि उत्तरार्धतिर हुनुहुन्छ, पक्का बुझ्नु भएको छ।
होइन कार्य, हजुर हो
देश विदेश पनि यही मामलामा तपाईँहरूले बुझेको भन्ने विषय आउँथ्यो।
हजुर हजुर,
यो कार्यान्वयन नै हुन नसक्ने विषय हो, बजेटले हामीले थेक्नै नसक्ने विषय हो र
होइन, कार्यान्वयन नहुने भन्ने कुरा होइन, कार्यान्वयन गर्न सकिन्छ
त्यो फिनिससँग भएको हो, कार्यान्वयन गरिदिने भने त यो लफडा सकिने रहेछ नि।
सकिन्छ, तर एउटै कुरा के त भन्दाखेरि इच्छा शक्ति हुनुपर्छ, म कार्यान्वयन गर्छु भनेर चाहिँ लाग्नुपर्छ र कार्यान्वयन गर्ने पार्टनरहरूलाई चाहिँ लिएर त्यसको चाहिँ मतलब उनीहरूको चाहिँ त्यो कार्यान्वयन गर्ने सम्बन्धमा उनीहरूको टिओआर के के छ त्यो सबै दिएर अगाडि बढेको हुन्न भन्ने थिएन। तर एउटै कुरा के त भन्दाखेरि अब त्यो 2011 जुनमा सम्झौता गर्यो होइन, मलाई जहाँसम्म लाग्छ 2016तिर रिपोर्ट पेस गर्यो, अब 16देखि अहिले चाहिँ 26 भइसक्यो, दराजमा थन्काइएको छ। र त्यो जुन कम्पनी छ त्यो कम्पनीलाई चाहिँ हाँ पनि भनेन ना पनि भनेन, उसको ब्याङ्क ग्यारेन्टी चाहिँ एक्सटेन्सन गरेकै छ।
अब चप्पा चप्पा थाहा भएको प्रधानमन्त्री हुनुहुन्छ अहिले फोहोरको बारेमा, मेयरका रूपमा उहाँ आफै पीडित जस्तो पनि भएको पात्र, अब जस्तो उहाँले पनि खेप्नु परेको छ त्यो बेला, भले उहाँले आशाका पुलिन्दाहरू पनि बाँड्नु भएको छ।
हजुर,
अब उहाँको अगुवाई र उहाँले आँट गर्ने भने यो समाधान हुन सक्छ।
एकदम हुन्छ। त्यसैले मैले हिजोको अस्तिको 5 गतेको बैठकमा मैले यो भनेको छु, अब बल चाहिँ सामान्य प्रधानमन्त्रीको कोर्टमा छ। त्यो भनेको के त भन्दाखेरि त्यो फिनिस कम्पनी नेपवेस्टले चाहिँ जसरी उनीहरूको अहिलेको कन्ट्र्याक्ट चाहिँ यस भनौँ लागू भएको छैन, नो भनौँ क्यान्सल भएको छैन। त्यसैले अब सम्मान्य प्रधानमन्त्रीज्यू जो चाहिँ पहिला यो विषयमा भलीभाँति सबै जानकारी भएको उहाँ प्राविधिक पनि हुनुहुन्छ, तसर्थ उहाँले चाहिँ कि हाँ भनिदिनु पर्यो कि ना भनिदिनु पर्यो। यो केस चाहिँ अहिले नेपाल लगानी बोर्डमा छ, तसर्थ नेपाल लगानी बोर्डको पनि सम्मान्य प्रधानमन्त्री अध्यक्ष हुनुहुन्छ नि त। त्यसले गर्दाखेरि यसलाई चाहिँ टुङ्ग्याइदिनु पर्यो। कि हाँ भनिदिनुहोस् कि ना भनिदिनुहोस्, किन लिङ्गरिङ गर्ने? जति लिङ्गरिङ गर्ने त्यति नै यसको चाहिँ अपवाद।
वारपार भयो भने कि आफै गर्ने कि सरकारले यसको ओनरसिप लिएर गरोस्, भनेपछि तपाईँहरू त्यो पिँजडाबाट निस्किन चाहनुहुन्छ।
एक्ज्याक्टली त्यही त, निस्किन्छौँ। एउटा कुरा त्यो। अनि दोस्रो कुरा के त भन्दाखेरि स्थानीय पालिकाहरूलाई चाहिँ ऐलानी जग्गा प्रति जग्गाको संरक्षण मात्र अधिकार छ, तपाईँले यो पनि बुझ्नुपर्छ, भोग चलाउनको अधिकार छैन, हामीले संरक्षण मात्र गर्ने हो, अधिकार छैन।
भोगचलनको अधिकार छैन, चाहेर पनि त्यो लिन सक्नुहुन्न।
त्यसको निमित्त होइन, चाह्यो भने लिन सकिन्छ, तर यति मतलब चाहिँ लामो प्रोसेस छ, यति लामो प्रोसेस छ, मेरो एउटा कार्यकाल जान्छ होला भन्दै गर्दा कि स्थानीय पालिकाले काम गरेन मात्र भनेर हुन्छ? हामीलाई चाहिँ दिनु नि प्रति जग्गाको अहिले चाहिँ लिज आउट गर्न पाइन्छ, लिज आउटको चाहिँ ऐन आएको छ। स्थानीय पालिकाहरूलाई चाहिँ ल यहाँनिर चाहिँ तिमीहरूले फोहोर मैलाको व्यवस्थापन गर्नको निमित्त 30 वर्षको लिज आउट, 3 इयर्सको कन्स्ट्रक्सन पिरियड, 40 वर्षको लिज आउट, 5 इयर्सको कन्स्ट्रक्सन पिरियड ल गर, तिमीले चाहिँ लिज आउट भन्नासाथ त्यहाँ चाहिँ मतलब पैसा तिर्नुपर्छ, बालमा लिएको हो त्यो एकदम नोमिनल अथवा लिँदै नलिकन, अस्ति मन्त्रीज्यूले त नलिकनै दिन्छु भनेर भन्नुभयो। अब हेरौँ, माननीय मन्त्रीज्यूले चाहिँ एकदम उहाँले इन्ट्रेस्ट देखाउनु भएको छ, त्यसको निमित्त उहाँलाई धेरै धेरै धन्यवाद। यहाँ चाहिँ हाम्रो धेरैको त्यहाँ चाहिँ निवेदन परिरहेको छ, त्यस्तो जग्गा पाउँ, यो पाउँ,
अब यो लङ टर्ममा गर्ने काम भयो, तत्कालको त्यहाँको समाधान के हो? फोहोर त उठाउनु दिन्नौ भनेर चेतावनी आएको छ त्यहाँ, अब पुग्न दिँदैनौँ भनेको छ।
होइन यो भनेको होइन। सुन्नुहोस्, त्यो बैठक गरिसकेपछि शुक्रबारको बैठकपछि हिजो शनिबार त्यहाँ चाहिँ 1 घन्टा फोहोर विसर्जनको निमित्त चाहिँ बाटोमा चाहिँ अवरोध सिर्जना गर्यो। यो जस्तो अपरिपक्वताको पराकाष्ठा केही पनि छैन। माननीय मन्त्रीज्यूको अध्यक्षतामा बैठक हुँदै गर्दा माननीय आशिका तामाङ उहाँले चाहिँ बैठकमा चाहिँ एक किसिमले ताण्डव नृत्य देखाएर छोडेर जानुभयो उहाँले। त्यसपछि उहाँले चाहिँ हिजोको अवस्थामा चाहिँ 1 घन्टाको निमित्त त्यहाँ चाहिँ जसरी फोहोर बोकेर लगेको गाडीहरूलाई चाहिँ त्यहाँ रोकिएको छ। यो जतिको चाहिँ निच काम केही पनि छैन।
मान्य आशिका तामाङको निर्देशनमा त भयो।
हामी चाहिँ अनुमान गर्न सक्छौँ, माननीय मन्त्रीज्यू त क्वाइट पोजिटिभ, उहाँले चाहिँ होइन जसरी भए पनि म चाहिँ यो समस्या समाधान गर्छु, तपाईँहरू मलाई सहयोग गर्नुहोस् भन्नुभयो। हाम्रो सुनिता डङ्गोल, म लगायत उपलब्ध मेयरहरूले चाहिँ हामी तपाईँलाई सपोर्ट गर्छौँ, तपाईँले हामीले कहिले बोलाउने बोलाउनुहोस्, तर अलिकति समय चाहिँ दिएर बोलाउनुहोस् है हामीलाई। हामीले भनेको यति मात्रै हौँ, हामी नआउने भनेका छैनौँ, हामी तपाईँलाई चाहिँ we are going to support you from 9 different angles भनेका छौँ है। यो भन्दै गर्दा अब त्यो भनेर हामी चाहिँ माननीय मन्त्रीज्यूलाई चाहिँ आश्वस्त र विश्वस्त तुल्याएर यो फोहोरको समस्याको बारेमा चाहिँ समाधान निस्कन्छ भन्ने हामी चाहिँ एकदमै उत्सुक भएर अगाडि बढ्ने, तर उतातिर चाहिँ फेरि फोहोर रोक्ने।
माननीय आशिका तामाङ गर,
अब मैले उहाँले नै गरेँ भनेर भन्नु त मसँग अनुमान त गरेको छ, सबैले अनुमान गरेको छ, तर यो जतिको निज काम केही पनि छैन, यो गर्नु हुँदैन यसरी।
तर अनुमान त तपाईँ गरिराख्नु भएको छ, उहाँले नि त्यो गराउनु भयो।
घरतीमा पनि बैठक भइसक्यो, बैठकमा चाहिँ माननीय मन्त्रीज्यूले उहाँको सदाशयता अन्तर्गत हामीले सहयोग गर्छौँ भनेर हामीले भनिरहेका छौँ र सोही बमोजिम काम कुरो गर्दाखेरि यो स्थानीय पालिकाहरूले कुनै पनि किसिमको सहयोगी गरेन, केही पनि गरेन भन्दै गर्दा अन्ततोगत्वा उहाँ चाहिँ कुन पार्टीको मानिने हो होइन, अन्ततोगत्वा काठमाडौँ भ्याली फोहोर भयो भने हामी त भनिदिन्छौँ, हामीलाई त ऊ छैन, हाम्रो विसर्जन गर्ने ठाउँमा गएर चाहिँ पुरा रोकिएको छ, त्यसले गर्दाखेरि फोहोर भयो, माफ गर्नु, सरी भन्छ। तर यसको इन्टरनेसनल इमेज के हुन्छ? आफ्नै पार्टीको मतलब दुई तिहाई सरकार छ, दुई तिहाई सरकारले त्यो समस्या समाधान गर्नुको सट्टा त्यहाँको एकजना माननीयले अथवा धेरैजना उहाँले एकजना माननीयको नेतृत्वमा त्यो चाहिँ मतलब फोहोर बन्द गर्यो भन्ने मेसेज गयो भने के सङ्घीय सरकारले राम्रो होला त? हामीलाई त नराम्रो हुन्छ, त्यो त मैले भन्ने गरेको छु। मलाई चाहिँ मान्छेहरूले असल मेयर भन्छ, काम गर्ने मेयर भन्छ, तर मेरो क्षेत्रमा 5-6 दिन, 8 दिन, 10 दिन फोहोर उठेन भने भरे जतिले मलाई राम्रो भनेको थियो त्यति त्योभन्दा दसौँ गुणा मान्छेले चाहिँ नराम्रो भनेर बेपत्ता गाली गरेर आउँछ। त्यसको अनुभव मैले पहिला गरिसकेको छु होइन। तसर्थ मेरो एउटै मात्र भनाइ के त भने यो समस्या समाधान नगरिकन हुँदैन, तर समस्याको क्रक्स भनेको चाहिँ नम्बर 1 अघि भनेको सम्झौतामा छ।
त्यो अहिले तत्कालको समाधान चाहिँ के त?
अहिले तत्काल होइन, तत्कालको समस्या भनेको अहिले जसरी चलिरहेको छ त्यही बमोजिमले लगिराख्ने, त्यही बमोजिमले व्यवस्थापन गर्ने र ठिक छ त्यहाँ चाहिँ टिपिङ गरेको माटोको लेभल पुगेन भने अलिक बढिराख्ने, तत्कालको निमित्त चाहिँ अब फोहोरको जुन हाम्रो ट्रकहरू जान्छ त्यसलाई चाहिँ अलिकति व्यवस्थित, अलिकति मतलब फोहोर नहुने गरिकन व्यवस्थापन गर्ने र त्यहाँ साइटमा चाहिँ गर्नुपर्ने सुधारका कुराहरू गर्ने।
तत्कालको कुरा गर्नु।
तर अघि भनेको जुन कुराहरू छन् अन्ततोगत्वा त्यसैमा गएर अड्किन्छ। तसर्थ
अहिले पब्लिकले केही खोजेको छैन, दुर्गन्ध नआओस्, टिपिङ राम्रो होस्, बाटोमा त्यो छोपिएर जाउन् फोहोरहरू, आउँदाखेरि धोइ पखाली गरेर राम्रोसँग आउन्, उनीहरूको जम्मा कन्सर्न त्यति छ नि अहिले।
हो होइन, यो त होइन, यी यति मात्र होइन, तपाईँले यति कुरा गर्दै गर्दाखेरिको उहाँहरूको सबै सम्बोधन हुँदैन।
अरू के त?
उहाँहरूको मुख्य माग के त भन्दाखेरि कि फोहोर राख्नुहोस् कि फोहोर राख्दाखेरि बस्ती जानु पर्यो, बस्ती जाने हो भने बस्ती बस्ने हो भनेदेखि फोहोर ल्याउनु भएन।
बस्ती सार कि फोहोर राख, दुईमा एक।
एक्ज्याक्टली। अब यो कुरा भनेको नेपाल सरकारले गर्ने कुरा हो। तसर्थ मैले अस्तिको बैठकमा पनि भने त्यो फोहोर राख्दाखेरिको बन्चडी डाँडालाई एपिसेन्टर मानेर त्यसको सर्कमफरेन्स 3 किलोमिटरको हाराहारीमा जति घर दैलोहरू पर्छन् त्यो घर दैलोहरू चाहिँ अधिग्रहण गरेर उहाँहरूलाई चाहिँ पठाइदिउँ, नम्बर 1। होइन भने त्यहाँ फोहोरै नराखौँ।
कति छ घर परिवार चाहिँ?
धेरै छ त्यो चाहिँ। मैले अब त्यहाँको 3 किलोमिटरको सराउन्डिङ्समा चाहिँ मलाई जहाँसम्म लाग्छ अस्ति 300 चान्चुनकै हाराहारीमा घरहरू छन्।
3 किलोमिटरको सराउन्ड घर दूरी छ, 300 चान्चुन,
हजुर हजुर, त्यो चाहिँ एक्ज्याक्ट नहुन सक्छ।
जस 300 चान्चुन छ, त्यो 300 चान्चुनलाई बस्ती नै हटाउनु पर्यो।
हजुर,
यो त सुरु गर्नुभन्दा अगाडि ध्यान पुर्याउनु पर्ने र अलिकति परिपक्वता देखाउनु पर्ने कुरा होइन र मेयर साहब?
बस्ती हटाउनु पर्यो। त्यही त होइन, यो त तत्कालीन त्यो बेलाका प्लानरहरूले, त्यो बेलाको नेपाल सरकारले यसको चाहिँ राम्रो व्यवस्थापन गर्नु पर्थ्यो होइन। अब त्यो गरिएन। त्यो नगरेको अहिले दोष चाहिँ हामी स्थानीय पालिकाका मेयर जनप्रतिनिधिहरूलाई लाउनु चाहिँ कतिको उचित छ? मैले त भन्ने गरेको छु, यो चाहिँ सरासर हामीलाई लगभग पाप लाग्ने विषय हो।
ठिक छ, त्यो त तपाईँले
हाम्रो फोहोरको कारणले उहाँहरू बिरामी हुनु भनेको not a joke. तसर्थ हामीले यो समस्या समाधान गर्नको निमित्त नेपाल सरकारले हामीलाई भन्नु पर्यो, बाटो खुलाइदियो भन्नु पर्यो।
बाटो खुलाइदेऊ तपाईँको कुरा,
अघि भने जस्तै एक्ज्याक्टली हामीलाई बाटो छोडिदियो।
कि अगाडि बढ कि हामीलाई बाटो छोडिदेऊ, होइन? यो अन्तिममा चाहिँ अब म करिब करिब अन्तिमतिर छु, तपाईँले एउटा चिज के बताइदिनु पर्यो भन्दा अब अहिले फोहोर लाने कि बस्ती सार्ने, दुईटामा एक त गर्नु पर्ला। मान्छे त दिनदिनै दुर्गन्ध र त्यसले रोगले रोग त थिचेको होला नि,
होइन, त्यसको चाहिँ अहिले त्यो फोहोरको जुन व्यवस्थापन छ त्यसलाई चाहिँ सम्बन्धित विज्ञहरूले प्रस्तुत गरेको डिपिआर बमोजिम काम गर्ने हो भनेदेखि बस्ती सार्नु पर्दैन
तर त्यो त नभएर नि यो कुरा आइरहेछ।
होइन। अब तर पनि नगर्ने भन्ने होइन, गर्न सकिन्छ होइन, गर्न सकिन्छ। त्यो बमोजिम गरौँ, बस्ती नै सार्नुपर्छ भन्ने छैन। यदि त्यो नगर्ने हो, अहिले जसरी हाफाजादली ऱ्यान्डमली फोहोर फ्याँकिराखेको अवस्था छ त्यसरी नै गर्ने हो भनेदेखि चाहिँ बस्ती सार्नुपर्छ।
तर यो चाहिँ भनेअनुसारले काम भएको भए 20 वर्ष पछाडि यो समस्या आउनु पर्थ्यो, अहिले नै आइसक्यो।
हजुर,
एउटा समस्या त सारेको मात्रै हो, त्यसको लास्टिङ सोलुसन त होइन यो।
होइन,
त्यसका लागि त त्यो फिनिससँगको सम्झौते कार्यान्वयन गर्नु पर्यो वा त्यस्तै मोडालिटीका कामहरू गर्नु पर्ला, होइन?
म त भन्छु यस्तो विषयमा चाहिँ अध्ययनमै धेरै पैसा खर्च नगरौँ। त्यो डिपिआर जुन फिनिस कम्पनीले पेस गरेको छ त्यसलाई कार्यान्वयन गरिदिउँ, त्यसलाई कार्यान्वयन गर्दाखेरि एक त हामीले थप समयको आवश्यकता परेन, होइन भने त फेरि अध्ययन अर्को कुनै नयाँ कम्पनी आएर अध्ययन गर्यो भनेदेखि त उसले त कतिमा पनि 18 महिनादेखि 2 वर्ष समय लिन्छ नि त, अध्ययनमै जाने भयो।
अध्ययनमै जाने भयो।
फेरि अध्ययन भनेको सितै गर्दैन नि त, it cost money होइन, त्यहाँ फेरि अर्को रिसोर्सेस खर्च हुन्छ। तसर्थ त्यो जुन अध्ययन जुन रिपोर्ट दिएको छ त्यो रिपोर्ट चाहिँ अब 2015 या 16 को रिपोर्ट हो, त्यो 10 वर्ष ढिला भयो। त्यसैले त्यो अब 10 वर्षको दौरानमा चाहिँ त्यसलाई चाहिँ रिभ्यू गरौँ, 2-3 महिनाको समय दिएर रिभ्यू गरौँ र त्यसलाई चाहिँ ओके एक्सेप्टेड भनेर त्यसलाई स्वीकार गरेर अगाडि बढ्यो भने काम हुन्छ भन्ने मेरो भनाइ।
अब यो पेन्डिङ लगानी बोर्डमा पुगेर भएको छ फिनिससँगको, यो छिटोभन्दा छिटो काम अगाडि बढाउने हो भने यो कहिलेबाट इम्प्लिमेन्टेसनमा जान सक्छ?
हजुर, हो। नेपाल सरकारको उसमा भर पर्छ, डिसिजनमा भर पर्छ। नेपाल सरकारले आज डिसिजन गर्यो भने अघि मैले भनेको फर्मेटमा जाने हो भनेदेखि 2-3 महिना डिजाइन रिभ्यूको निमित्त लागौँ, त्यो डिपिआर रिभ्यूको लागि जाउँ, त्यसपछि अर्को 2-3 महिना लाग्छ भने त्यो रिभिजन गरेको कुरालाई इन्सर्सन गर्नको निमित्त, त्यसपछि त्यो फाइनल डकुमेन्टेसन हुन्छ, सो बमोजिम काम गर्नको निमित्त अगाडि बढ्यो भने मलाई जहाँसम्म लाग्छ छिटै हुन्छ, वर्ष दिन लाग्दैन।
लाग्दैन,
हाम्रै कार्यकालमा चाहिँ काम सुरु हुन्छ।
व्यवस्थापन प्रक्रिया सुरु हुन सक्छ यो अरू बाँकी रहेको 1.5-2 वर्षमै।
एक्ज्याक्टली, हजुर, 1.5-2 वर्ष बाँकी छैन, अब हामी त 8-9 महिना मात्रै बाँकी छ, 8-9 महिना मात्रै बाँकी छ।
एक वर्ष चुनाव त 10 वर्ष ललितपुरको महानगरको जिम्मा लिनुभयो नि, सुरुको दिन र आजको दिन कसरी स्मरण गर्नुहुन्छ?
हजुर, हो। 10 वर्षको दौरानमा अब त्यो बेलाको समय र अहिलेको समय यदि मैले ललितपुर महानगरपालिकामा भए गरेको विकासको तुलना गरेर हेर्ने हो भने कायापलट भएको छ, कायापलट भएको छ।
कायापलट।
तपाईँले कुन क्षेत्रमा सोध्नुहुन्छ ल सोध्नुहोस्।
रोजगारीको मात्रै बताउनु त, बाँकी चिजको छोडिदिनुहोस्।
रोजगारीमा पनि होइन, रोजगारीको सन्दर्भ
कति मान्छे काठमाडौँ डिपेन्ड छन्, कति तपाईँकोमा छन्?
होइन, रोजगारीको सन्दर्भमा तपाईँले हाम्रो बजेट पुस्तिका हेर्नुहोस्। त्यो बजेट पुस्तिका अन्तर्गत हामीले धेरैलाई ट्रेनिङ दिएका छौँ। हाम्रो चाहिँ हस्तकला सहर हो, धेरै मान्छेहरू हस्तकलामा चाहिँ निर्भर छन्। तपाईँ गएर प्रत्येक घरमा, अहिले बाहिर सेरोफेरोतिर चाहिँ होइन, तपाईँले कुपुन्डोल, पुलचोक अथवा धोबीघाटतिर गएर हेर्नु भने तपाईँ पाउनुहुन्न, तर कोर एरियामा गएर हेर्नुहोस्, बुङ्गमती खोक्नामा गएर हेर्नुहोस्, त्यो घर मुनि गएर कान थाप्नुहोस्, त्यहाँ चाहिँ काम गरिरहेको तपाईँ साउन्ड सुन्नुहुन्छ। बस त्यो हो हामीले गरेको रोजगारी। त्यसमा हालाकि यो चाहिँ मतलब इतिहासकालदेखि नै गर्दै आइरहेकोमा चाहिँ धेरैचोटि धेरै किसिमको विखण्डन आयो, तर हामीले त्यसलाई चाहिँ इन्ट्याक्ट राख्न चाहिँ टु सम एक्सटेन्ट हामी चाहिँ सफल भइरहेका छौँ।
10 वर्षमा तपाईँले 10 लाख जति मान्छेलाई रोजगारी सिर्जना हुने बाटो बनाउनु भयो।
यो बाबा तपाईँको प्रश्नै मिलेन।
होइन, म सोध्छु किन नमिल्नु?
ललितपुर महानगरको जनसङ्ख्या भनेको चाहिँ 2,94,000।
अनि ललितपुर महानगरमा त्यति मात्रै मान्छे आउँछन् भनेको हो, काठमाडौँ उपत्यकाको हो त्यो।
सुन्नुहोस् न, हेत्तेरिका, तपाईँको प्रश्नै मिलेन भने छोड्नुहोस् न। त्यो काठमाडौँ नेपालभरिकै मान्छे छ, नेपालभरिकै मान्छे छ।
अनि रोजगारीका लागि आउने त्यहाँ बस्ने त तपाईँ अभिभावक हो नि।
हेत्तेरिका, सुन्नुहोस् न, 2078 सालको जनगणना अनुसार
मलाई जनगणनाको बेसमा तपाईँले नभन्नुहोस् न।
अनि
तपाईँको ललितपुर महानगरपालिकामा थायी बासिन्दा त्यति हुन्, बस्ने मान्छेको सङ्ख्या कति हो मेयर साहब?
बस्ने मान्छे सबै गर्दाखेरि 10 लाख पुग्न आउँछ। त्यो चाहिँ 77 जिल्लाको छ।
ओ त्यही त, तिनको त अभिभावक त्यहाँ होला नि त। तपाईँको महानगर क्षेत्रमा बसेपछि अभिभावक तपाईँ हो।
सुन्नुहोस् न, त्यो
ती मानिस काठमाडौँ पनि आएर रोजगारी गर्छन् कि ती रोजगार छन्?
अब त्यो it depends.
हो,
पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जान्छन्, पूर्व महाकालीदेखि पश्चिम महाकालीसम्मका मान्छेहरू आउँछन्, होइन? त्यो रोजगारीको निमित्त हामीले चाहिँ उहाँहरूलाई सहजीकरण
मूल जरो चाहिँ रोजगारीको भएकोले बाँकी चिज मैले नसोधेर तपाईँलाई त्यति मात्रै सोधेको।
होइन, सहजीकरण गर्ने हो, हामीले ट्रेनिङ दिने हो, तर सहजीकरण
त्यसको चेन इम्प्याक्ट पर्ला नि त, 10 लाख जति मान्छेको जीवनमा त्यसले इम्प्याक्ट पारो।
होइन। सुन्नुहोस्, डेफिनेटली पर्छ, तर our responsibility is limited to the residential population. तपाईँले त्यो बिर्सनु भएन नि त, होइन?
अनि डकुमेन्टेसनमा तपाईँ राम्रो मेयर मानिन्छ, त्यसकारण यो चिजको चाहिँ कति लेखाजोखा राख्नु भएको छ भनेर सोधेको मैले।
होइन, त्यो अब यसमा चाहिँ हामीले अझ मैले तपाईँको यो प्रश्नमा चाहिँ मेरो आफ्नै रिजर्भेसन छ कि हाम्रो यसमा चाहिँ ठ्याक्कै हामीले चाहिँ 1 लाखलाई रोजगारी दियौँ, 2 लाखलाई रोजगारी दियौँ भनेर चाहिँ हामी चाहिँ तथ्याङ्कित विवरण चाहिँ ठ्याक्कै छैन। तर हामीले ट्रेनिङ दिए अनुसार मान्छेहरूले त्यो ट्रेनिङ प्राप्त गरेको मान्छेहरूले चाहिँ काम गरिरहेको हिसाब किताब हेर्दाखेरि चाहिँ it comes around 50,000।
अन्तिममा यो 10 वर्षको कार्यकालबाट बिदा हुँदै गर्दा अब त संवैधानिक रूपमा पनि फेरि तेरिने पाउने अवस्था छैन।
हजुर हजुर।
सम्म त बढुवा भएर प्रदेशतिर वा केन्द्रतिरको मान्ने तपाईँलाई देख्ने होलान् मान्छेले, या तपाईँको योजना के होला त्यो छुट्टै कुरा छ। कति बाडुल्की लाग्नेछ मान्छेलाई चिरीबाबु महर्जनको?
अब त्यसको लेखाजोखा त तपाईँ जस्तो पत्रकारले गर्ने कुरा हो, होइन?
जज yourself through other eyes होइन कि आफ्नो आफ्नो क्षमता र आफूले गरेको कामको मूल्याङ्कन चाहिँ सबैभन्दा बढी आफूलाई मात्रै थाहा हुन्छ।
हजुर, होइन, अब यसमा चाहिँ यसो छ, मैले 10 वर्षको दौरानमा भए गरेको काम कुरोमा हामीले चाहिँ चुनावको टाइममा घोषणापत्र निकाल्छौँ। घोषणापत्र बमोजिम 90% भन्दा बढी काम भयो। घोषणापत्रमा उल्लेख नगरेको तर मेजर मेजर कामहरू जस्तै पाटन दरबार स्क्वायरमा चाहिँ एसियन डेभलपमेन्ट ब्याङ्कसँग सहयोग लिएर, ऋण होइन, 54 करोडको सहयोग लिएर जुन ट्रङ्क लाइन प्रोजेक्ट हामीले सम्पादन गऱ्यौँ, यो हाम्रो घोषणापत्रमा छैन, होइन? त्यस्तै हामीले खोकनाको चाहिँ रुद्रायणी मन्दिर बनाउँछौँ भन्यो, त्यो मेरो घोषणापत्रमा छैन। लगायत ठुला ठुला मेगा प्रोजेक्टहरू हामीले धेरै सम्पन्न गऱ्यौँ जुन कुराहरू घोषणापत्रमा छैनन्। भन्दै गर्दा घोषणापत्रमा चाहिँ 90+% हामीले काम टुङ्ग्यायौँ र घोषणापत्रमा घोषित नगरेको अन्य धेरै मेगा प्रोजेक्टहरू सम्पन्न गरेका छौँ।
भने त यो 100% पनि प्लस पो भएछ होइन,
एक्ज्याक्टली।
सत्यभन्दा बाहिर गयो, प्रतिशत 100 हुन्छ।
होइन, अब यसलाई चाहिँ अब तपाईँको अब होइन, त्यसलाई कसरी त्यसलाई चाहिँ लेखाजोखा गर्ने हो यसको।
हामी चाहन्छौँ चिरीबाबु महर्जनलाई चिरकालसम्म ललितपुरले सम्झिरहोस्, बाडुल्की लागोस्।
हजुर हजुर,
तपाईँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो ललितपुर महानगरपालिकाका मेयर, उहाँ उपत्यका मेयर्स फोरमको अध्यक्ष पनि। उहाँसँग हामीले फोहोर व्यवस्थापनको विषयमा जो लफडा देखियो मान्य आशिका तामाङ र उपत्यकाका मेयरहरूबीच, यसको रुट कज के थियो त्यो पाटो र बञ्चरे डाँडा क्षेत्रमा आजको दिनमा नारकीय जीवन बिताइरहेका आम मानिसको जो समस्या व्यथा छ त्यसका दोषीहरू को हुन्, अपराधी को हो, हामीले किट्ने प्रयत्न पनि गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।